येशू ख्रीष्टको नाउँमा यहाँ सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले गुड न्युज एफएम 105.1 मेगाहर्जमा प्रत्येक बुधबार साँझ 7:15 देखि 7:30 सम्म तपाईँहरूले सुन्न सक्नुहुनेछ। साथै तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ उहाँका वचनका चार भेडा गोठालाहरू भाग 3। हामीले यस अध्यायको श्रृङ्खला अनुसार सर्वप्रथम गोठाला दाउद कसरी परमेश्वरका हृदयका मानिस भए भनी हेऱ्यौँ। उनले इजरायलीहरूलाई अगुवाई गर्नको लागि आफ्ना गोठालाहरूको अनुभवलाई कसरी प्रयोग गरे भनेर पनि हेऱ्यौँ। दोस्रो श्रृङ्खलामा हामीले परमेश्वरलाई गोठालो र हामी उहाँका खर्काका प्रजाको रूपमा पनि हेऱ्यौँ। भजन सङ्ग्रह 100 अध्यायको 3 पदमा यसरी लेखेको छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भएर हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। असल गोठालोले आफ्नो बगालको हेरचाह गरे जस्तै परमेश्वरले आफ्ना मानिसहरूको हेरचाह गर्नुहुन्छ। हाम्रो जीवनमा चाहिने हरेक असल थोक उहाँले हामीलाई दिनुहुन्छ। हामीले यी भौतिक अभिलाषाहरू त्यागुन् भनेर उहाँले हामीलाई हरेक थोक जुटाउनुहुन्छ। उहाँ हाम्रो ध्यान चाहनुहुन्छ। सम्पूर्ण बगालको उहाँ गोठालो हुनुभए तापनि हामीसँग प्रत्येक दिन व्यक्तिगत रूपमा समावेश हुन चाहनुहुन्छ। आजको यस सन्देशमा हामी येशू एक गोठालोको रूपमा हुनुहुन्छ भन्ने कुरालाई हेर्नेछौँ। हामीले परमेश्वरलाई हेरेको जस्तै येशूले आफ्ना भेडाहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई हेर्नेछौँ। परमेश्वरसँग येशूको विशेष सम्बन्ध छ। प्राय धेरै युवाहरू आफ्नो युवा अवस्थामा आफ्नो बुबा जस्तो बन्न चाहन्छन्। उनीहरू बढ्दा आफ्नो बुबाको पाइलाहरूको अनुकरण गर्न चाहन्छन्। आफ्नो बुबाले के गर्दछन् भनी जान्नलाई उनीहरू नजिकबाट निहाल्दछन्। कति नानीहरू पनि आफ्नो बुबाको अनुकरण गर्दछन्। येशूले पनि आफ्नो पितालाई हेर्नुहुन्छ। परमेश्वरले जे गर्नुभएको देख्नुहुन्छ, येशूले पनि त्यही कुरा गर्नुहुन्छ। यूहन्ना 5 अध्यायको 19 पदमा यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। येशू साँचो गोठालो। येशू आफू साँचो गोठालो हुनुहुन्छ भनी सन्देश प्रचार गर्न उहाँले गोठालो, भेडा र बगालको चित्रण गर्नुभएको कुरालाई यूहन्ना 10 अध्यायले उल्लेख गर्दछ। यस घटना खास येशू मन्दिरमा हुनुभएको यूहन्ना 8बाट सुरु हुँदछ। मन्दिरका प्रधान तथा पुजारी फरिसीहरूले येशू दुष्ट आत्माले ग्रसित छन् भनी भनेका थिए। उनीहरू येशूसँग यति व्याकुल भए कि उहाँलाई ढुङ्गाले हान्न लागे, तर उहाँ तिनीहरूको माझबाट भएर निस्कनुभयो। बाटोमा उहाँले एक अन्ध भिखारीलाई निको पार्न रोक्नुभयो। त्यो अन्ध भिखारी र उसको परिवारहरूले निरन्तर प्रश्नहरू सोधेको कारण झुटा गोठालाहरूले उनीहरूलाई मन्दिरबाट बाहिर निकालिदिए। त्यस भिखारीलाई मन्दिरबाट निकालिएको थियो किनभने येशूले त्यसको दृष्टिलाई निको पार्नुभएको थियो। किनभने येशू जो साँचो गोठालो हुनुहुन्छ, उहाँले त्यसलाई भेटाउनु भयो र आफ्नो बगालमा ल्याउनुभयो। येशूले भन्नुभयो, प्रत्येक जसले परमेश्वरको मानिसहरूलाई अगुवाई गर्छन् तिनीहरू साँचो गोठालोहरू होइनन्। कति झुटा गोठालाहरू छन्, कति चोर र डाकुहरू छन्। यूहन्ना 10 अध्यायको 1 पददेखि 2 पदमा यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाभित्र पस्ने चाहिँ भेडाको गोठालो हो। चोरहरूले गोप्यमा मानिसहरूबाट छल र ठगीबाट चोर्दछन्। डाकुहरूले खुल्लम खुल्ला हिंसा र बलम लुट्दछन्। यी दुवै प्रकारको झुटा गोठालाहरूको बारेमा 8 र 9 अध्यायमा उल्लेख गरिएको छ। डाकु फरिसीहरूले ढुङ्गाले हानेर येशूबाट मानिसहरू लुट्न चाहन्थे, किनभने येशूले आफ्नो वचन र शिक्षाबाट मानिसहरूको हृदय र विचारहरूलाई परिवर्तन गर्दै हुनुहुन्थ्यो। धार्मिक गुरुजन जो असलमा चोरहरू थिए, उनीहरूले सबातको दिनमा अन्धोलाई निको पार्नु मोशाको व्यवस्थाको विपरीत हो भनी मानिसहरूलाई धोका दिन खोजे। तर ढोकाबाट भित्र पस्ने चाहिँ साँचो गोठालो हो। यूहन्ना 10 अध्यायको 3 पददेखि 4 पदमा यसरी लेखेको छ, ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्दछन्। यसलाई कल्पना गर्नुहोस्, एक बिहानी जसै गोठालो भेडीगोठको ढोकामा पुग्छन्, उसले ढोका ढकढकाउँछन् र ढोकेलाई बोलाउँछन्। उसले भन्छ, म विकास गोठालो, म यहाँ मेरा भेडाहरूको लागि आएको छु।
भेडाहरूले उसको आवाजलाई चिन्दछन् र खुसीले उफ्रन थाल्दछन्। तिनीहरूको गोठालोले सधैँ असल चरनमा चराउँछन् र सफा पानी पिउन दिन्छन्। ढोकेले गोठालोलाई बगालमा ल्याउन दिन्छन् अनि प्रत्येक भेडालाई कुमार, विकास, कल्पना, सीता भन्दै नाउँ काटी काटी बोलाउँछन् र भन्छन्, आओ आज म तिमीहरूलाई हरियो मैदानमा लिएर जानेछु। तर पहिला हामी एउटा खम्बामा राखेको ताजा पानीलाई पिउन रोक्छौँ। त्यसपछि एक एकजना गर्दै गोठालोको पछि गर्दै ढोकाबाट बाहिर निस्कन्छन्। यदि आजको यस सन्देश अनुसार तपाईँले कुनै कुराको कल्पना गर्न सक्नु भएन भने यो याद गर्नुहोस् कि जब तपाईँ येशूको बगालमा हुनुहुन्छ, उहाँले तपाईँको नाउँ जान्नुहुन्छ। उहाँले आओ बगाल, आओ भेडाहरू हो, बाहिर मैदानमा जाऊ भनेर भन्नुहुन्न। उहाँले प्रत्येकलाई नाउँ काटी काटी राजु, सुरोज, प्रेम, ज्योति, जितबहादुर बाहिर आओ, तिमीहरूको लागि आज मैले ताजा चाराहरू ल्याएको छु भनी बोलाउनुहुन्छ। तपाईँ विश्वासी हुनुभइकन उहाँको बगालको सदस्य हुनुहुन्छ, त्यसैले तपाईँ प्रत्येकसँग उहाँको आफ्नै व्यक्तिगत सम्बन्ध र तपाईँलाई नाउँ काटेर बोलाउनुहुन्छ। उहाँले के बोल्नुभएको तिनीहरूले बुझेनन् भनी बाइबलले भन्दछ। त्यसैले उहाँले सिधै भन्नुभयो यूहन्ना 10 अध्यायको 7-10 पदमा, यसकारण येशूले तिनीहरूलाई फेरि भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। यसपटक उहाँले नै मै ढोका हुँ भनी भन्नुभएको छ। उहाँले मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन् भनी भन्नुभयो। उहाँले यहाँ वर्तमान काल प्रयोग गर्नुभएको छ। उहाँले त्यहाँ उपस्थित धार्मिक गुरुहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। उहाँले कुनै ईश्वरीय अगमवक्ता वा पुराना नियमका राजाहरूको विषयमा भन्नुभएको थिएन। अनि फेरि उहाँले म नै ढोका हुँ भनी भन्नुभयो। येशूद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यूहन्ना 14 अध्यायको 6 पदमा यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मानिसहरूले प्राय जसो परमेश्वर कहाँ जाने धेरै बाटोहरू छन् भनी भन्ने गर्दछन्। प्राय उनीहरू विभिन्न धर्महरूको विषयमा कुरा गरिरहेका हुन्छन्। वचनले यो प्रचार गर्दैन। वचनले त्यहाँ केवल एउटै बाटो र सत्य त्यो येशू हुनुहुन्छ भनी भन्दछ। येशूद्वारा मात्र हामी पिता कहाँ आयौँ भने त्यहाँ जीवन छ। यूहन्नाको 10 अध्यायको 10 पदमा येशूले झुटा गोठालाहरूको विपरीतमा आफैलाई उभ्याउनुहुन्छ। एकतर्फ चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, अर्कोतर्फ आफ्ना भेडाहरूले जीवन पाउन्, त्यो पनि प्रशस्ततामा भन्ने हेतुले येशू आउनुभयो। आफ्ना मानिसहरू सदा डोर्याउन्, खुवाउन्, सुरक्षित राखिउन् भन्ने परमेश्वरको इच्छा रह्यो। येशू आफू भेडी गोठको ढोका हो भनी भन्नुभयो, तर उहाँ असल भेडा गोठालो पनि हुनुहुन्छ। यूहन्ना 10 अध्यायको 14-16 पदमा यसरी लेखेको छ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्दछन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्। 15 पदमा येशूले जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु भन्नुभयो अनि 14 पदमा म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन् भन्नुभयो। हामी परमेश्वरसँग येशूद्वारा जोडिएका छौँ। चिन्छु भन्ने शब्दले निकै गहिरो अर्थ बोक्दछ, जसले चिन्नु, स्वीकार्नु, प्रेम गर्नु र वास्ता गर्नु जस्तालाई अर्थपूर्ण बनाउँदछ। हामीले चिन्ने धेरै मानिसहरू हामीसँग छन्। उनीहरू वास्तवमा हाम्रा परिचित व्यक्तिहरू मात्र हुन्। हामीलाई उनीहरूको नाउँ थाहा होला। उनीहरू हाम्रो छिमेकी वा हाम्रो तरकारी खरिदी गर्ने पसलको साउजी होलान्। हामी उनीहरूलाई चिन्छौँ, तर उनीहरूको विषयमा हामीलाई गहिरेर केही कुरा पनि थाहा हुँदैन। तर येशूले 14 पदमा जे भन्नुभयो त्यसलाई विचार गर्नुहोस्। म मेरो भेडालाई चिन्दछु। उहाँ तपाईँको नाउँ मात्र जान्नुहुन्न, तर प्रेम र स्वीकार सहित उहाँ तपाईँलाई पूर्ण रूपमा जान्नुहुन्छ। तर उहाँ उत्कट इच्छा भनेको हामीलाई असल गोठालोले जस्तै प्रेम गर्नु हो। अनि उहाँ सामान्य गोठालोभन्दा निकै अधिक रूपले काम गर्नुहुन्छ। उहाँले आफ्ना भेडाहरूको लागि आफ्नै प्राण दिनुभयो। तपाईँले उहाँलाई चिन्नु अघि नै उहाँ तपाईँको निम्ति मर्न तयार हुनुभयो। भजन सङ्ग्रह 95 अध्यायको 7 पदमा यसरी लेखेको छ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौँ। 16 पदमा बगालमा नभएका भेडाहरूको विषयमा भन्नुभएको छ। ती भेडाहरू जसको विषयमा उहाँ भन्दै हुनुहुन्छ तिनीहरू अन्य जातिहरू हुन्। यदि तपाईँ यहुदी हुनुहुन्न भने तपाईँ अन्य जाति हुनुहुन्छ। उहाँले हामीलाई एउटै बगालमा एउटै गोठालोकोमा ल्याउनु भएको छ। यी सारा पदहरू जसले भेडा र गोठालाहरूको बारेमा भन्दछ तपाईँमा ती लागू हुन्छन्, किनभने येशूले हामी सबैलाई एउटै बगालको निम्ति बोलाउनु भयो। यदि तपाईँ येशूको बगालको हुनुहुन्न भने हामी तपाईँलाई यसै घडी निम्त्याउन चाहन्छौँ।
तपाईहरुले म सँगसँगै यो प्रार्थना दोहोर्याउन सक्नुहुनेछ। पिता परमेश्वर, येशू तपाईको प्रिय पुत्र हुनुहुन्छ भनी म स्वीकार गर्दछु। म विश्वास गर्छु उहाँ मेरो लागि मर्नुभयो ताकि म तपाईसँग पुनर्मिलापमा आउन सकूँ। म येशूलाई मेरो हृदयमा निम्त्याउँदछु। मलाई भर्नुहोस्, तृप्त पार्नुहोस् र सुरक्षित राख्नुहोस् ताकि म तपाईलाई अझै राम्रोसँग जान्न सकूँ। म येशूको बगालको हुन चाहन्छु। धन्यवाद पिता, येशूको नाउँमा आमेन। हामी तपाईको वास्ता गर्दछौँ। आफ्नो अनुभव र प्रतिक्रिया, तपाईहरूको जिज्ञासा छन् भने हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरूलाई सबैलाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस्।